आज हाम्रो मिसन सुरु भएको छ। अब यहाँदेखि तपाईँहरू पनि सँगसँगै जाउँ है। कुन बाटो हो सर? भर्खरै हामी चाहिँ यो गौरीटार क्रिकेट स्टेडियम जाने गेटमा प्रवेश गरेका छौँ। यहीबाट चाहिँ हामी जानेछौँ। यो चाहिँ प्याराफिटको, यो फुटबलको रहेछ। यो चाहिँ फुटबलको प्याराफिट हो। कम्पाउन्डिङ छ यो सबै। यो गेट यता पछि चाहिँ यो गेटबाट आउने हो, हामी चाहिँ भित्रबाट आयौँ। अब हामी सर्वप्रथम चाहिँ यो फर्स्टमा फुटबलको चाहिँ क्रिकेट स्टेडियम हेर्न गइरहेको छौँ। हेटौंडा स्थित गौरीटार football ground. First of all we heading there. यो पार्किङहरूको लागि पनि राम्रै व्यवस्था गरेको रहेछ। ठाउँ समतल छ, एकदमै राम्रो। यस्तो राम्रो चाहिँ पिचको कामहरू पनि भएको छ। सम्पूर्ण काम राम्रो छ। यो ग्राउन्ड पनि एकदमै राम्रो छ। बर्खाको समय हरियाली छ एकदमै। पूर्ण मापदण्ड अनुरूपकै ग्राउन्ड जस्तो लाग्यो मलाई। ठुलो छ एकदमै। प्याराफिट पनि करिब करिब 4000 जति चाहिँ त्यति दर्शकहरू अट्ने चाहिँ क्षमताको देखेँ। यहाँ स्थानीय युवाहरू खेलिरहेको छ। यो प्याराफिटमा करिब करिब 4-5 हजार नै अट्छ। एउटामा 20 रो छ, यो रोमा माथि पनि विविधको दरले पनि 400 भयो। त्यो हिसाबले करिब करिब 4-5 हजार अट्दो रहेछ। यो ग्राउन्ड भिडियोमा भन्दा वास्तविकमा राम्रो छ, एकदमै राम्रो। प्याराफिट सानो देखेको हुनाले चाहिँ त्यति राम्रो देखेको छैन भिडियोबाट, तर वास्तविकमा हेर्न जाँदा चाहिँ ग्राउन्ड देख्दा चाहिँ मनमोहक रहेछ। यो झार, यो दुबोहरू चाहिँ अलिक काट्नुपर्ने छ, कोही लामो कोही छोटो छ। तर मोबाइलबाटै खिचेको भिडियो भएको हुनाले त्यति राम्रो देख्न सकेको छैन। माथिबाट ड्रोनबाट खिचेको भए एकदमै राम्रो देखिन्थ्यो। आसपासको क्षेत्र यस्तो छ गौरीटार फुटबल ग्राउन्ड नजिकै। यसपछि हामी गौरीटार क्रिकेट ग्राउन्ड जानेछौँ। प्याराफिट पनि राम्रो छ। 4-5 हजार अट्नु भनेको राम्रै हो। अहिले चाहिँ यो ब्लक रहेछ, हामी यो प्याराफिटमा चाहिँ जान सक्दैनौँ, चाबी छ, भित्रबाट जानुपर्ने रहेछ, बाहिरबाट जान मिल्दैन। दृश्य राम्रो छ, इन्फ्रास्ट्रक्चरहरू बनेकै रहेछ। हामी चाहिँ अहिले यता क्रिकेटको स्टेडियममा आइपुगेका छौँ, गौरीटार क्रिकेट स्टेडियम।
फाइनल्ली हामी चाहिँ गौरीटार क्रिकेट स्टेडियममा आइपुगेका छौँ ग्राउन्डमा।
यो मैले धेरै नै आउन खोजेको रहरको चाहना थियो, धेरै दिनदेखि मैले सङ्घालिरहेको थिएँ यहाँ आउने चाहना। एकदमै राम्रो लाग्यो मलाई यो हेटौंडा स्थित गौरीटार क्रिकेट स्टेडियम।
एकदमै राम्रो देखिएको छ मैदान चाहिँ।
प्याराफिट को सामान्य स्ट्रक्चर बनेको भए तापनि त्यहाँ सिटहरू राखेको छैन बस्ने, तर ग्राउन्ड चाहिँ खेल्न लायकको छ।
ग्रासी पिच।
अहिले एकदमै ग्रिनी, यो ग्रिन पिच छ।
पानीको लागि ड्रेनेजहरू पनि बनाएको रहेछ।
ड्रेनेजको व्यवस्था पनि गरेको रहेछ।
सबै ठाउँमा कम्पाउन्डिङ छ, करिब करिब 6 फिटको कम्पाउन्डिङ।
यहाँबाट प्याराफिटमा चाहिँ यो सिटहरू हालेको छ। यहाँ मैदान एकदमै राम्रो छ, ग्रिन ग्रिन पिच हेर्नु होला।
सुरक्षाको हिसाबले पनि राम्रो छ। ग्राउन्ड एकदमै राम्रो छ समग्रमा। केही दिन अगाडि मात्रै यसको यहाँ बागमती प्रदेशको चाहिँ विभिन्न खेलहरू पनि भएको रहेछ।
यता पछाडि चाहिँ मिलाउनै पर्ने रहेछ, धेरै बाँकी छ काम।
यता अब प्याराफिट नभएको हिसाबले दर्शकहरूले यतै उभिएर हेर्नुपर्ने हुन्छ। अब राम्रो दुबोहरू भएको भए र अलि स्लोपी एरिया भएको भए त बसेरै हेर्न पनि हुन्थ्यो, सिट नभएको भए पनि ठिकै नै हुन्थ्यो, तर त्यस्तो चाहिँ मिल्दैन। प्याराफिट भइदियो भने चाहिँ A1 हुन्छ यो स्टेडियम। Very nice. हेर्नुहोस् त यति राम्रो छ। पिच चाहिँ 5वटा छ यहाँ, अहिले मैले देखाउँछु एकैछिनपछि। यो बिचमा छ। प्याराफिट सानो छ फुटबलको भन्दा, सिट पनि राखेको छैन। यो चाहिँ साइड स्क्रिन हो, हामी यसमा चढिरहेका छौँ अहिले।
अहिले चाहिँ हामी यस साइड स्क्रिनको यसमा चढिरहेका छौँ।
यहाँबाट सुन्दर दृश्य देखिन्छ।
यहाँबाट तपाईँहरूलाई पुरै दृश्य देखाउनेछौँ।
आहा, हेर्नुहोस् त्यो पिच बिचमा 5वटा छ पिच, उता रोलर पनि छ। ग्राउन्ड चाहिँ मलाई टियुको जस्तै लाग्यो, त्यत्रै क्षमताको लागि मिटरको चाहिँ यसको परिधि क्षेत्रफल।
एकदम हरियाली छ, बर्खा भएर होला मैदान चाहिँ ग्रिन पिच।
शानदार, मैले जे सोचेको थिएँ त्यस्तै रहेछ।
प्याराफिटमा चाहिँ सिटहरू राख्नु बाँकी छ, सानो छ।
इनफ हुन्छ यत्तिकोमा खेल्नको लागि। त्यो दर्शकलाई बस्नको लागि सुविधा छैन, अन्यथा हर कुरा एकदमै सुन्दर छ। यसमा इन्टरनेसनल लेभलको म्याच खेलाउँदा पनि फरक पर्दैन। शानदार छ, बहुत सुन्दर दृश्य। आज हामी चाहिँ करिब करिब 1.5 घन्टा लगाएर पैदल हिँडेर चाहिँ यहाँ आइपुगेको। अब फर्किँदा पनि त्यति नै लाग्छ। ठुलो सङ्घर्ष गरेरै आएका हौँ, तर जे सोचेको थिएँ त्यस्तै पाएँ। अझै अलिकति राम्रो हो कि जस्तो लाग्यो, तर सम्बन्धित निकायले यसलाई संरक्षण गर्ने, बेला बेलामा यसको चाहिँ विभिन्न कुरा मेन्टेनेन्सहरू गरिराख्ने त्यो चाहिँ जरुरी देख्दछु। सरकारले राम्रो लगानी गर्यो भने यो छिटै नै एकदम इन्टरनेसनल लेभलको बन्न सक्छ। प्याराफिट भयो भने चाहिँ उत्कृष्ट क्रिकेट स्टेडियम बन्न सक्छ। हेर्नुहोस्, यो चाहिँ अब प्याराफिट बनेको छ, यहाँ सिटहरू राख्न बाँकी छ। क्यानको यहाँ हामीले लोगो देखिरहेका छौँ। केही दिन अगाडि मात्रै यसको चाहिँ उद्घाटन भएको रहेछ, त्यहाँ हामीले देखेका छौँ।
ए अस्ति भर्खरै आज 20 महिना 3 दिन।
टियुको जत्रै नै छ यो स्टेडियम, तर यो अलि सरसफाइहरू चाहिँ गर्नुपर्ने हुन्छ, मान्छे नभएर होला। यता अलि फोहोर छ, यसलाई मेन्टेनेन्स गर्नुपर्ने चाहिँ आवश्यकता छ। तर समग्रमा भन्नुपर्दा क्रिकेट स्टेडियम यो ग्राउन्ड चाहिँ खेल्नको लागि एकदमै तयारी र खेल्न मिल्ने किसिमको रहेछ। यत्तिको भए चल्छ। यता पनि थुप्रै जग्गा छ, उता बनाउँदै रहेछ त्यो फलामको बाट। हेर्नुहोस्, शानदार छ। यहाँ पनि कुनै संरचना बनाउँदैछ। अब हामीले यति हेरिसक्यौँ। अब चाहिँ हामी आफ्नो मिसन पुरा गरेर आफ्नो गन्तव्यतिर नै लाग्दैछौँ। यो पनि पछि राम्रो हुनुपर्छ सडक। अहिले बर्खाको समय चाहिँ हिलो भएर खाल्डाखुल्डी भएको छ। अब यो चाहिँ अब यहीँ प्रदेश यति हामी चाहिँ अब अघि जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ।